उनी क्रिस्टियानो रोनाल्डो नचिन्ने हामी कोही नै छैनौँ। उनी एक फुटबल खेलाडी हुन्। यस्ता फुटबल खेलाडी जसलाई इन्स्टा, फेसबुक, ट्विटर गरी विश्वभरिबाट 900 मिलियन जनाभन्दा बढीले फलो गरेका छन्। या भनौँ उनको क्रेज विश्वभरि नै छ। नेपालमा पनि उनको क्रेज त्यत्तिकै नै छ। बच्चादेखि बुढालाई उनको फोटो देखायो भने उनलाई नचिन्ने प्राय कोही नै हुँदैन। उनले भर्खर भर्खरै आफ्नो युट्युब च्यानल पनि बनाएका छन्। उनले करिब 2 हप्ता अगाडि युआर क्रिस्टियानो नाम गरेको एउटा युट्युब च्यानल खोलेका थिए, जसले 90 मिनटमा 1 मिलियन सब्सक्राइबर हिट गरी एउटा नयाँ रेकर्ड पनि बनाएको थियो र 24 घन्टामै 20 मिलियन सब्सक्राइबर गेन गर्न पनि सफल भएका थिए। र मैले यो भिडियो बनाइरहँदा उनको सब्सक्राइबर 50 मिलियनभन्दा ज्यादा रहेको छ।
भने
के तपाईँलाई थाहा छ उनले अहिलेसम्म युट्युबबाट कति इन्कम गरेका छन् त? यो भिडियोमा सबै क्यालकुलेसन गरेर हेरौँ है त। सबैभन्दा सुरुमा त यो जान्न जरुरी छ कि रोनाल्डोको च्यानलमा 1000 भ्युजमा कति युएसडी डलर हुन्छ त? किनभने नेपालमा जति सिपिएम रेट रहेको छ त्योभन्दा करिब 10देखि 15 गुणा ज्यादा युएसडी अमेरिकामा हुने गर्छ, यानि कि आउट अफ कन्ट्री। र मैले यहाँ गुगलिङ गर्दाखेरि युएसएको सिपिएम 10देखि 15 डलरसम्म रहेको छ, यानि कि 1000 भ्युजमा 10देखि 15 डलरसम्म हुने गर्दछ। सपोज पर थाउजन्ड भ्युजमा म्याक्सिमम 5 डलर हुन्छ भने 1 लाख भ्युज हुँदाखेरि 500 डलर हुँदो रहेछ, यानि कि 1 मिलियन भ्युज अर्थात् 10 लाख हुँदाखेरि 5000 डलर हुँदो रहेछ। हाल अहिले उनको च्यानलमा 56 मिलियनभन्दा बढी सब्सक्राइबर रहेको छन् भने एप्रोक्सिमेटली 392 मिलियन टोटल भ्युज रहेको छ, त्यो पनि मात्र च्यानल क्रिएट गरेको 2 साताभित्र। र 392 मिलियन भ्युजलाई क्यालकुलेट गर्दाखेरि उनको अहिलेसम्म 19,60,000 डलर हुँदो रहेछ। र यसलाई नेपालीमा कन्भर्ट गर्दा हाल नेपालमा 1 डलर बापत म्याक्सिमम 135 रुपियाँ छ भने 19 लाख डलरलाई नेपालीमा कन्भर्ट गर्दाखेरि म्याक्सिमम 25 करोड 53 लाख हुँदो रहेछ। उनले यो रकम च्यानल क्रिएट गरेको मात्र 2 हप्ताभित्र युट्युब एडसेन्सबाट कमाएका हुन्। र यहाँबाट आफै सोच्न सक्नुहुन्छ कि उनको क्रेज कतिको रहेछ त। र भिडियो मन परे भिडियोलाई लाइक र अन्य यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला।